नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। आज हामी कुरा गर्न गइरहेको छौँ भोलि खुल्न गइरहेको श्रीनागर एग्रिटेक कम्पनी कस्तो प्रकारको कम्पनी हो, कति किता खुल्छ र कति फाइदा हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। असोज महिनामा सबैभन्दा पहिले आइपिओ खुलाउने कम्पनी रहेको छ श्रीनागर एग्रिटेक कम्पनी। यस कम्पनीले सर्वसाधारण जनताहरूको निम्ति पहिलो चरणको आइपिओ फरेन इम्प्लोइमेन्टको लागि 3,09,938 किता सेयर निष्कासन गरिसकेर बाँडफाँड गरिसकेको छ र अब बाँकी रहेको सेयर जम्मा 25,10,453 किता सेयर सर्वसाधारण जनताहरूको निम्ति रु 100 रुपियाँ अङ्कित दरले निष्कासन गर्ने भएको छ। यस कम्पनीले असोज महिनाको 26 गतेदेखि 29 गतेसम्म सेयर बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो भने यसको issue manager Nobel investment banking लिमिटेडले जनाए अनुसार यस कम्पनीमा तपाईहरुले 10 कितादेखि 10,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीमा 2,51,046 जनाले 10 किताको दरले सेयर प्राप्त गर्नु सक्नुहुन्छ भने बाँकी रहेको 3 जनाले चाहिँ 11 11 किता सेयर प्राप्त गर्नुहुनेछ। यो कम्पनी मिड क्यापको कम्पनी हो भने यस कम्पनीको इपिएस र नेटवर्कको कुरा गर्ने हो भने यस कम्पनीको इपिएस 2080-81 अनुसार 1 रुपियाँ 17 पैसा रहेको छ भने नेटवर्क 100 रुपियाँ 59 पैसा रहेको छ। पछि गएर यो कम्पनीले चाहिँ कति फाइदा दिन सक्छ भन्ने तपाईले सोचिराख्नु भएको छ भने यो कम्पनी मिड क्यापको कम्पनी भएको कारणले साधारणतया यस कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ 800 रुपियाँदेखि 1200 सम्म पुग्न सक्छ र ओपनिङ रेन्जको कुरा गर्नुहुन्छ भने चाहिँ नेटवर्कको हुन आउने 3 गुणा यानि कि 159 पैसाको 3 गुणाले हुन आउनेदेखि 301 रुपियाँ बराबरको हुन सक्छ। यदि तपाईहरुले अहिलेसम्म पनि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ यो भिडियो हेर्ने सम्पूर्णलाई चाहिँ यस कम्पनीको आइपिओ परोस् भन्न म चाहन्छु।